एलसिएम र एचसीएफ यसमा नजोडिने भन्ने कुरा केही नै हो। एलसिएम र एचसीएफ निकाल्नुहोस् हेर्नुहोस् है, हामीले कहिले पनि कस्तो हुन्छ भने हामीले एलसिएम एचसीएफ सिकिरहेका छौँ, हामी आइक्यूमा कसरी चिप्लिन्छौँ म तपाईँलाई यहाँ क्लियर पार्छु। तपाईँलाई एलसिएम एचसीएफ तपाईँले पढिराखे, ए यो त के हो र जस्तो फिल हुन्छ, जहाँ जहाँ ट्वाक्कै यसरी सोधियो, अब के गर्ने के गर्ने सिद्धियो। हेर्नुहोस् है, यो हामीलाई जहाँ जहाँ बिहारलाई धेरै गाह्रो नै छैन आइक्यूमा। एलसिएम र एचसीएफ धेरै सोध्नेमा आइक्यूमा टपिकमा पर्छ यो, अति धेरै सोध्नेमा। हेर्नुहोस् है, अब तपाईँहरूले यो 10 को पावर 10, 10 को पावर 11, 10 को पावर 12 एलसिएम र एचसीएफ। एचसीएफ भनेको के हो त? साझा गुणनखण्ड, साझा गुणनखण्ड। हेर्नु है, मैले तपाईँलाई सबै टाइपको एलसिएम र एचसीएफ कसरी निकाल्ने पहिला म कन्सेप्ट दिन्छु। तपाईँले देखिराखे जानिराखे आइक्यूमा सिधै। एचसीएफ भने साझा गुणनखण्ड, एलसिएम भनेको चाहिँ साझा इन्टु बाँकी गुणनखण्ड, साझा इन्टु बाँकी गुणनखण्ड, यति हो नि त। पहिला प्रिन्सिपल यति बुझ्नु पर्यो, एउटा साझा मात्रै, एउटा बाँकी, एउटा हाइएस्ट कमन फ्याक्टर, एउटा lowest common multiple, multiple factor. अब यहाँ 10, 10 को पावर 11, 10 को पावर 12 मा साझा के आउँछ त भन्नुहोस् त? 10 को पावर 10, 10 को पावर 11, 10 को पावर 12 मा साझा के आयो? साझा के आयो भने ए सबैमा 10 को पावर यहाँ 10 को पावर 10, यहाँ 10 को पावर 10 कमन आयो, यसमा 1 बाँकी र, यसमा 10 बाँकी र, यसमा 100 बाँकी र, यति बाँकी रह्यो नि हो। अब एचसीएफ चाहिँ 10 को पावर 10 को पावर 10। अब यी दुईटामा चाहिँ बाँकी कति रह्यो त भन्दा 10 को पावर 2 बाँकी रह्यो, इन्टु फेरि 10 को पावर 10 साझा त छँदैछ। यो साझा भनेको 10 को पावर 10, 10 को पावर 11, 10 को पावर 12 मा साझा भनेको 10 को पावर 10 हो, बुझ्नुभयो होइन? 10 को पावर 10 हो। अब 10 को पावर 10 साझा भयो, अब बाँकी चाहिँ 10 को पावर 2, यहाँ दुईटा बाँकी रह्यो, 10 को पावर 2 हो। अब एलसिएम चाहिँ के रहेछ? 10 को पावर 12, 10 को पावर 12 एलसिएम, 10 को पावर 10 चाहिँ एचसीएफ। यसरी पावरमा आउनेको अरू केही गरिरहनै परेन। यहाँ हाइएस्ट कमन के आउँछ, एउटा बेस एउटै छ भने त्यसलाई हिट गरिदिने। अब अर्को 10 को पावर 13 हुन्न, किनभने नि फेरि यो दुइटाको कति हुन्छ एलसिएम भन्नुहोस् त? तपाईँले तिनटै राख्न पाइएन नि त। यो त 10 को, यो दुइटाको एलसिएम फेरि 10 को पावर 2 मात्रै हो, फेरि 10 र 100 को एलसिएम त 10 को पावर 2 मात्रै हो। तपाईँले तिनवटा राख्नु हो भने त्यही झुक्याइदिन्छ। तपाईँलाई 10 को पावर 12, 10 को पावर 13 दिन्छ, नदिने होइन, तर तपाईँले 10 को पावर यो 3 गर्न पाउनुहुन्न, 10 को पावर 2 मात्रै गर्नुपर्छ, किनकि 10 र 100 को एलसिएम 10 को पावर 2 हो। अब यहाँ नझुकिनुहोस् है, यहाँ 13 अप्सनमा हुन्छ, फेरि 13 अप्सनमा कन्फर्म हुन्छ, त्यसरी चिल्याइदिने हो। यो 10 को पावर 2 र यो 3 होइन, यो एकदम नझुकिनु होला। अब यो त तपाईँलाई यो एउटा तपाईँले यो पावरमा आएको एलसिएम कसरी निकाल्ने भन्ने बुझ्नु, समान भएकोमा। अब समान नभएकोमा 2 को पावर 3, 3 को पावर 1, 4 को पावर 2, यसको एलसिएम र एचसीएफ भनौँ। यसलाई चाहिँ पहिला बदल्ने, 2 को पावर 3 भने 8, 3 को पावर 1 भने 3, 4 को स्क्वायर भने 16। अब यसको एलसिएम, अब यो फरक फरक आयो भने चाहिँ यसरी तपाईँले यसलाई पहिला टुक्र्याइदिने, यसलाई टुक्र्याइदिने, यसलाई टुक्र्याइदिने, यसलाई टुक्र्याइदिने।
अब यो त नम्बरमा आयो। अब एलसिएम निकाल्दा कतिले? 2ले 4 3 8, अब 2ले 2 दुना तिया चौको, फेरि 2ले एकाना तिया दुना, अब 2 तिया 6, 6 दुना 12 दुना 24 दुना 48। भनेपछि यो सबैको एलसिएम त 48 रहेछ। यसको एलसिएम 48। 48 चाहिँ के त? ए अब तपाईँलाई यसको एलसिएम चाहिँ 48, यसलाई कसरी दिन सक्छ भनेपछि एउटा दुईटा तिनवटा चारवटा, 2को पावर 4 इन्टु 3को पावर 1, यतिमा राखिदिन्छ कि। अब 2को पावर 4 इन्टु 3को पावर 1, एउटा दुईटा तिनवटा चारवटा, अनि 3 चाहिँ एउटा, 3 चाहिँ एउटा, यसको चाहिँ एलसिएम यति हुन चाहिँ 48 यसरी भएको हो। यो 48लाई 2 एउटा दुईटा तिनवटा चारवटा, 2को पावर 4 3को पावर 1, अनि यसरी पावरमा राखिदिन्छ। पहिला नझुकिनु होला, यसरी पहिला नम्बरमा लाने, अनि एउटा दुईटा तिनवटा चारवटा, 2को पावर 4 3को पावर 1, यो एकलाई त लेखिरहनु परेन। अब एचसीएफ यहाँ 8 3 र 16मा केही कमन आउँछ, केही पनि कमन नआउने भए जहिले पनि 1 हुन्छ, 1 आइन्छ। जब सबैमा कुनै पनि साझा आउँदैन भने जहिले पनि एक चाहिँ जहिले पनि हुन्छ, तिनटैमा आउनुपर्छ। यो 1 3 र 16 छ भने तिनटैमा आउनु पर्यो, तिनटैमा केही पनि नआउने भइसकेपछि 1 आइन्छ। अब 1को पावर 1 भने पनि, अब 1 भने पनि जे नै हो, 1को पावर 2 भने पनि हो, 1को पावर 3 भने पनि हो, जतिसुकै दिए पनि त अप्सनमा त केही मतलबै हुँदैन। अनि तपाईँलाई झुक्याउनलाई अनि यो 2को पावर 3, 3को पावर 1, 4को पावर 2को एलसिएम एचसिएफ कति हुन्छ भन्छ। अनि 1को पावर 5, 2को पावर 3, 3को पावर 1, 4को पावर 2, यसरी दिन्छ। आन्सर चाहिँ यो हो। यो सबै 1 हुन्छ। अब 1 नै भएपछि त 1को पावर 5 भने नि एकै हो, जति भने नि त्यही भनेपछि यसरी हामीलाई झुक्याइदिन्छ कि यो नझुकिनु होला, यसमा कन्फ्युजन नहुनु। अब यो पावरको यो एलसिएम र एचसिएफमा, अब अर्को फ्र्याक्सनको एलसिएम र एचसिएफ। अब फ्र्याक्सनको एलसिएम र एचसिएफ, फ्र्याक्सनको एलसिएम र एचसिएफ। अब फ्र्याक्सनमा कसरी निकाल्ने? 2/3, 4/5, 6/7, यो त फ्र्याक्सनमा आयो। अब यसको एलसिएम निकाल्दा LCM of 2 4 6 upon HCF of 3 5 7, LCM of 2 4 6, HCF of 3 5 7। भनेपछि यो 2 4 6 को एलसिएम कति हुन्छ भन्दा 2 4 6 को एलसिएम चाहिँ दुना एकाना दुना तिया, 2 तिया 6 दुना 12। अब एचसिएफ अफ यहाँ कमन केही पनि छैन, कमन केही नभएपछि 1 हुन्छ। 3 5 र 7 मा कमन त केही पनि छैन, आन्सर यति। अब एचसिएफ निकाल्दा चाहिँ HCF of 2 4 6 upon LCM of 3 5 7। अब 2 4 6 को एचसिएफ भनेको 2 को 4 को 6 को हाइएस्ट कमन फ्याक्टर चाहिँ के हुन्छ त भन्दा 2 हुन्छ। 2 4 र 6 को हाइएस्ट कमन फ्याक्टर 2 हुन्छ। अब एलसिएम 3 5 र 7 को एलसिएम चाहिँ 5 7 5 35 तिया 105। यहाँ कमनै केही छैन, सबै गुन्नु पर्यो। यो चाहिँ एचसिएफ भयो। अब तपाईँहरूलाई यो फ्र्याक्सनमा एलसिएम र एचसिएफ निकाल्न कुनै प्रब्लम छ भन्नुहोस्। यो फ्र्याक्सनमा कुनै प्रब्लम छ यहाँ भन्नु पर्नु, यसमा कुनै प्रब्लम छ भने भन्नुहोस्।
ल एउटा गर्नुहोस् है। अब एचसीएफ मात्रै निकाल्नुहोस् है एउटा, यो त बुझिहाल्नु। अब एचसीएफ निकाल्नुहोस् त, एचसीएफ मात्र निकाल्नुहोस्, एलसिएम परेन। ल यो तिनवटा गर्नुहोस् त, यो एचसीएफ मात्रै निकाल्नुहोस्। त्यसो 3 4/9, 2 5/7 र 3 5/11 को एलसिएम एचसीएफ निकाल्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, अब 9 3 27 4ले 31/9, 7 दुना 14 5ले 19/7, 11 3 33 र 5ले 38/11। अब एचसीएफ निकाल्दा HCF of 31 19 38 upon यो माथिका जतिको एचसीएफ तलका जतिको एलसिएम, एलसिएम अफ 9 7 11। अब माथि त एचसीएफ केही छैन, नभएपछि एक हुन्छ। यो 31 19 र 38को एचसीएफ केही पनि छैन, एचसीएफ एक आयो। अब यो गुन्नुहोस् त, 11 7 77 9 693 एन्सर सक्यो। अब यसको चाहिँ एचसीएफ निकाल्नु परेको भए, एलसिएम निकाल्नु परेको भए चाहिँ LCM of 31 19 38 upon LCM of यति हुन्थ्यो, अनि एचसीएफ अफ चाहिँ 9 7 11 हुन्थ्यो। यो भनेको 38 इन्टु 31 अपन 1 यति हुन्थ्यो। ल यो 19 र 38को 38 हुन्थ्यो अनि इन्टु 31 भनेपछि एलसिएम चाहिँ यति हुन्थ्यो, एचसीएफ चाहिँ यति हुन्थ्यो। अब फ्र्याक्सनमा तपाईँहरूलाई प्रब्लम हुँदैन होला। फ्र्याक्सनमा एचसीएफ र एलसिएम निकाल्दा हामीले यो एचसीएफ निकाल्दा माथिको एचसीएफ तलको एलसिएम, माथिको एलसिएम तलको एचसीएफ, यसमा झुकिनु पनि छैन। ल अब एउटा गर्नुहोस् है। अब तपाईँले गर्नुहोस् त, ल हेर्नुहोस्, अब यस्तोको एलसिएम र एचसिएफ, एलसिएम र एचसिएफ, अझ यसलाई पनि ल। अब डेसिमलमा आयो, डेसिमलमा एलसिएम र एचसिएफ आयो। यसलाई एउटा तरिका त्यही, पहिला यो भिन्नमा लाने 4.5 अपन 10 पोइन्ट उडाइदिनु, 18 अपन 1 पोइन्ट उडाउनै पाएन, यो 0.3 अपन 10 पोइन्ट उडाइदिनु। अब 45 बाई 10, 18 बाई 1, 3 बाई 10, यसरी निकाल्दा भिन्नको तरिकाबाट गए पनि हुन्छ। एउटा तरिका यो, अर्को तरिका चाहिँ अझ योभन्दा नि सहिलो तरिका चाहिँ सिधै यसलाई 10ले गुन्ने, हेर्नुहोस् है, यसलाई 10ले गुन्ने, यसलाई 10ले गुन्ने, यसलाई 10ले गुन्दा 45, यसलाई 10ले गुन्दा 180, यसलाई 10ले गुन्दा 3, सबैलाई 10ले गुणन गर्यो। अब यसको एलसिएम यो 45, 180 र 3को एलसिएम त 180 हुन्छ। यसको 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 एलसिएम नभए यसरी गर्नुहोस् केही भएन, 3ले 15 60 एकाना, 3ले 5 20, अब 5ले एकाना चौको एक, यो सबै गुणन गर्दा 180 आयो। हो, यसको 180 आयो। यसलाई 10ले गुणन गरेर राखेको हो भनेपछि 10ले भाग गरिदिनुहोस् 18। सबभन्दा पहिला यो दिएकालाई पोइन्ट उडाउँदाखेरि यसलाई 10ले गुणन गरियो, यसलाई 10ले, यसलाई बराबरले गुन्ने, यसलाई 10ले गुणन गरेको, यसलाई 10ले गुणन गरेको, यसलाई 10ले गुणन गरेको, पोइन्ट हटिहाल्यो। यो सिस्टममा त हामीले एलसिएम र एचसिएफ धेरै निकालिसकेका छौँ। यो सिस्टममा हामीलाई एलसिएम र एचसिएफ निकाल्न प्रब्लम छैन। भनेपछि यो 180 अपन 10 को, यो 0 0 काटो 18 भयो। किनकि हाम्रो एलसिएम 180 आयो, तर हामीलाई 10ले गुणन गरे, अब 10ले गुणन गरेपछि 10ले भाग गर्नुपर्छ, पोइन्टमा आउनु पनि सक्छ। आज अहिले त आएन, अरू बेला पोइन्टमा आउनु सक्छ। जस्तो यहाँ 17 आएको भए 1.7 हुन्थ्यो। त्यसरी अब यहाँ कन्फ्युजन हुन्छ त, ल भन्नुहोस् त, यसमा कन्फ्युजन हुँदैन। अब यसरी हामी यो न्युमेरिकल टपिकहरूलाई तपाईँले एकदम डेप्थमा बुझ्नु होला। न्युमेरिकल टपिकहरूलाई, त्यो न्युमेरिकल टपिकहरूलाई डेप्थमा बुझेपछि तपाईँलाई सजिलो हुन्छ। अब एउटा दशमलव गर्नुहोस् अनि अर्को दिनु। यसको एलसिएम र एचसिएफ कति? 3.5, 10.5, 14 को एलसिएम र एचसिएफ कति ल? ल हेर्नुहोस् है भाइ, यसलाई 10ले गुन्नुहोस्, 35, यो 105, यो 140। अब 3ले खाएन, 5ले 7 15 7 28 हुन्छ। अब 5ले 7ले अब 7 एकामा 7, 7 तिया 14, यदि आयो 7 पञ्चे 35 तिया यो 420 आयो। अब यसलाई 10ले भाग गरिदिनु पर्यो भनेपछि 42, 42 एलसिएम। अब एचसिएफ चाहिँ सबैमा कमन कति आउँछ यहाँ त? 35, 105, 140, यो त एलसिएम भयो। एचसिएफ चाहिँ सबैमा कमन 35 आयो। 35 एकाना 35, 35 तिया 35 चौको भनेपछि यो चाहिँ हाम्रो एचसिएफ हो 35। यसलाई 10ले भाग गर्नु पर्यो, 3.5। ल एचसिएफ 3.5, एलसिएम 42।